अय्यूबको पुस्तक अध्याय 34। एलीहूको दोस्रो जवाफ। परमेश्वरको न्याय ठिक छ। पद 1। अनि एलीहूले जवाफ दिएर भने, 2 हे बुद्धिमान मानिसहरू हो, मेरो वचनहरू सुन्नुहोस्, अनि हे ज्ञानवानहरू हो, मतिर कान लगाउनुहोस्। 3 किनकि जसरी जिब्रोले खानेकुरा चाख्छ, त्यसरी नै कानले शब्दहरू जाँच्छ। 4 आफ्ना निम्ति हामी न्याय रोजौँ, जे असल छ त्यो कुरा हामी आपसमा जानौँ। 5 किनकि अय्यूबले भन्नुभएको छ, म धर्मी छु, तर परमेश्वरले मेरो न्याय हेर्नुभएको छ। 6 के म आफ्नो अधिकारको विरोधमा झुट बोलु? मेरो अपराध नभए तापनि मेरो घाउ निको नहुने किसिमको छ। 7 कुन मानिस अय्यूब जस्तो होला, जसले गिल्ला पानी झैँ पिउँछ? 8 जो अधर्म गर्नेहरूसँगको सङ्गतिमा जानुहुन्छ र दुष्ट मानिसहरूको साथमा हिँड्नुहुन्छ। 9 किनकि उहाँले भन्नुभएको छ, आफूलाई परमेश्वरमा प्रसन्न तुल्याउनमा मानिसलाई केही लाभ छैन। 10 यसकारण हे समझदार मानिस हो, मेरो कुरा सुन्नुहोस्, परमेश्वरबाट दुष्टता र सर्वशक्तिमानबाट अधर्म टाढा रहन्। 11 किनकि उहाँले मानिसलाई त्यसको कामको प्रतिफल दिनुहुनेछ र हरेक मानिसलाई त्यसका चालहरू अनुसार पाउने तुल्याउनुहुनेछ। 12 निश्चय परमेश्वरले दुष्ट काम गर्नुहुने छैन, न त सर्वशक्तिमानले न्याय बिगार्नुहुनेछ। 13 कसले उहाँलाई पृथ्वीको जिम्मा दियो वा कसले सम्पूर्ण संसार राखिदियो? 14 यदि उहाँले त्यसमाथि आफ्नो मन लगाएर आफ्नो आत्मा र आफ्नो सास आफू कहाँ भेला गर्नुभयो भने। 15 सबै प्राणीहरू एकसाथ नाश हुनेछन् र मानिस माटोमा फर्केर जानेछ। 16 अनि तपाईसित समझ छ भने यो सुन्नुहोस्, मेरा वचनहरूको शब्द ध्यानपूर्वक सुन्नुहोस्। 17 जसले न्यायलाई घृणा गर्छ, के त्यसैले शासन गर्ला? अनि के तपाई सबभन्दा धर्मीलाई नै दोषी ठहराउनुहुन्छ? 18 के राजालाई हे अधम र शासकलाई हे दुष्ट भन्नु उचित हो? 19 झन उहाँलाई यसो भन्नु कसरी उचित होला, जसले शासकहरूको पक्ष लिनुहुन्न, जसले गरिबलाई भन्दा धनीलाई बढी ध्यान दिनुहुन्न, किनभने तिनीहरू सबै उहाँका हातको काम हुन्। 20 क्षणभरमै तिनीहरू मर्नेछन् अनि मध्यरातमा मानिसहरू डगमगाउनेछन् र बिति जानेछन्, अनि हातै नलगाइकन शक्तिशाली मानिस उठाएर लगिनेछन्। 21 किनकि उहाँका आँखाहरू मानिसका चालहरूमाथि लागेका हुन्छन् र उहाँले त्यसका सबै पाइलाहरू देख्नुहुन्छ। 22 यस्तो कुनै अन्धकार र मृत्युको छाया नै छैन जहाँ अधर्म गर्नेहरूले आफूलाई लुकाउन सक्छन्। 23 मानिस परमेश्वर कहाँ न्यायमा जान सकोस् भनेर उहाँले मानिसमाथि कहिल्यै बढी राख्नुहुन्न। 24 जाँच पडताल बिना उहाँले शक्तिशालीहरूलाई टुक्रा टुक्रा पार्नुहुनेछ र तिनीहरूको सट्टामा अरूलाई नियुक्त गर्नुहुनेछ। 25 यसकारण उहाँले तिनीहरूका कामहरू जान्नुहुन्छ र राति तिनीहरूलाई पल्टाउनुहुन्छ, फलस्वरूप तिनीहरू नाश हुन्छन्। 26 उहाँले तिनीहरूलाई अरूहरूले देख्दा देख्दै दुष्ट मानिसहरूलाई झैँ प्रहार गर्नुहुन्छ। 27 किनकि तिनीहरू उहाँको पछि लाग्नदेखि हटे र उहाँका मार्गहरूमध्ये कुनैलाई ध्यान दिँदैनन्। 28 यसै कारण तिनीहरूले गरिबको चिच्चाहाट उहाँ कहाँ पुग्न लगाउँछन् अनि उहाँले कष्टमा परिरहेकाहरूको पुकारा सुन्नुहुन्छ। 29 चाहे एउटा जातिको विरोधमा होस्, चाहे एउटा मानिसको विरोधमा मात्र होस्, जब उहाँले चयन दिनुहुन्छ तब कसले गडबडी मचाउन सक्छ? अनि जब उहाँले आफ्नो अनुहार लुकाउनुहुन्छ तब कसले उहाँलाई देख्न सक्छ? 30 यसैले कपटीले राज्य नगरोस्, नत्र मानिसहरू पासाहरूमा पर्छन्। 31 निश्चय नै परमेश्वरलाई यसो भन्नु उचित हो, मैले ताडना भोगेको छु, म अब फेरि अपराध गर्ने छैन। 32 जे म देख्दिन त्यो तपाईले मलाई सिकाउनुहोस्, मैले अधर्म गरेको छु भने म फेरि गर्ने छैन। 33 तपाईले इन्कार गर्नुभयो भनेर के उहाँले तपाईकै मन अनुसार यसको बदला दिउन् त? किनकि तपाईले चुन्नुपर्छ, मैले होइन। यसकारण तपाई जे जान्नुहुन्छ सो बोल्नुहोस्। 34 समझदार मानिसहरूले मलाई भनुन् र बुद्धिमान मानिसले मेरो कुरा सुनोस्।
35। अय्यूबले बिना ज्ञान बोल्नुभएको छ अनि उहाँका वचनहरू बुद्धिरहित थिए। 36। अय्यूबको जाँच अन्त्यसम्मै होस् भन्ने मेरो चाहना छ, किनकि उहाँका जवाफहरू दुष्ट मानिसहरूका झैँ छन्। 37। किनकि उहाँ आफ्नो पापमाथि विद्रोह थप्नुहुन्छ, उहाँ हाम्रो बीचमा ताली बजाउनुहुन्छ र परमेश्वरको विरोधमा आफ्ना वचनहरू बढाउनुहुन्छ।